नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग प्रस्तुत हुनुभन्दा अगाडि हामीले तपाईलाई जोड्ने फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा विशेष एपिसोडको तयारीमा हामी छौँ। केही बेरमा लाइभ प्रस्तुत हुँदैछौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट। त्योभन्दा पहिला आजका केही विषयवस्तु तपाईँसँग जानकारी गराउँ र समयले साथ दिएका दर्शकहरूको केही नामहरू पनि उल्लेख गरौँ भनेर म उपस्थित भएको छु। पछिल्ला श्रृङ्खलाहरू एकपछि अर्को अत्यन्तै गम्भीर किसिमका विषयहरूमा हामी केन्द्रित भएका छौँ, जसका फलोअपहरू अति धेरै बाँकी छन् र विषयवस्तुहरू यति धेरै छन् कि कुन समेट्ने कुन नसमेट्ने भन्ने दोधार सधैँ नै परिरहन्छ। तर कुनै दिन यदि कुनै विषयको कमी भयो भने हामी दुई चारवटा कार्यालयहरू, दुई चारवटा ठाउँहरू जान्छौँ जहाँ कहिले विषयको कमी हुँदैन। जस्तो एयरपोर्ट इमिग्रेसन। एयरपोर्ट इमिग्रेसनमा जहिले गए पनि केही न केही भेटिन्छ नै भेटिन्छ। न्युज प्लेस भनेर हामी भन्न चाहन्छौँ। हाम्रो इन्टरनल, हाम्रो टिमभित्र न्युज स्टोरी हुने ठाउँको रूपमा हामी लिन्छौँ इमिग्रेसनलाई, त्यसै गरी मालपोतलाई अथवा अन्य विभिन्न कार्यालयहरूलाई। आज पनि इमिग्रेसन सम्बन्धी एउटा विशेष रिपोर्ट छ। हामी दिल्लीबाट फर्किँदाखेरि हामीले देखेको दृश्य, नेपालीहरूको आक्रोश, हवाईजहाज छुटेपछि इमिग्रेसनमा कतिजना यात्रु छन् र कतिजना यात्रु भएपछि तिनै यात्रुहरूलाई छिटो सेवा दिनका लागि इमिग्रेसन अफिसर्सहरू कतिजना राख्नुपर्छ भन्ने कुराको प्री सेड्युल पक्कै पनि हुन्छ होला। हामी जस्ता सामान्य मान्छेले भन्न सक्ने कुरा त्यत्रो इमिग्रेसनले अथवा त्यहाँको म्यानेजमेन्टले भन्न सक्दैन, जान्दैन भन्ने कुरा मान्न हामी एटलिस्ट तयार छैनौँ। तर दिल्लीबाट फर्किँदाखेरि इमिग्रेसनमा मानिसहरूको लाइन थियो, घुइँचो थियो, एकजना मानिस काम गरिरहेका थिए र पछि हामी आएको थाहा पाएपछि दौडादौड चल्यो, तैपनि मानिसहरूको लामो लाइन थियो, विदेशीहरू अलपत्र थिए। आज त्यसबारेमा प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा त्योभन्दा पनि महत्वपूर्ण कुरा, हाम्रा टिभी जर्नलिस्टमाथि प्रहरीले हातपात गरेका छन्। समाचार संकलन गर्न जाने टिम, हाम्रा टिभी जर्नलिस्ट, हाम्रो टिम जसले हामी जर्नलिस्ट हौं, न्युज 24 का हौं भनिरहँदा प्रहरीहरूले मोबाइल खोस्ने र हातपात गर्ने काम गरेका छन्। सम्बन्धित कार्यालयमा सम्बन्धित त्यो क्षेत्रका प्रहरी प्रमुख अथवा त्यो क्षेत्र सम्हाल्ने प्रमुखलाई जानकारी हामीले गराएका छौं र आजको कार्यक्रममा हामी यस बारेमा सीधा कुरा गर्नेछौं। एक त प्रहरीले गर्नुपर्ने काम हामी हाम्रो ज्यानको बाजी लगाएर अहोरात्र खटेर गर्छौं र सूचनाहरू संकलन गरी मद्दत गर्छौं। त्यसमाथि हामीलाई नै हाम्रै टिममाथि जबरजस्ती हात हाल्ने, कुटपिट गर्ने अथवा मोबाइल खोज्ने अथवा क्यामेरा खोज्ने कार्यको हामी घोर निन्दा गर्दछौं र आज त्यो निन्दा गर्दै तपाईहरुलाई देखाउँछौं कसरी एउटा संचार माध्यमको जिम्मेवारी बोकेको, कार्ड बोकेको जर्नलिस्ट माथि त त्यस्तो व्यवहार हुन्छ भने आम सर्वसाधारणले के आशा गर्ने। नयाँ बसपार्क वरपर भएको यो घटनाको आज खुलेर निन्दा गर्नु छ।